गाइज, आज म दादासँग बाहिर निक्लेको छु। मेरो दादा चाहिँ साह्रै पर्को मन पराउनुहुन्छ गाइज। सो किन्नको लागि जाँदैछौँ, त्यही भएर म चाहिँ दादासँग जाँदैछु। दादाले चाहिँ साह्रै मन पराउनुहुन्छ पर्को।
यसले धेरै खान्छ है, धेरै।
होइन गाइज, मलाई चाहिँ मन पर्दैन।
यसले लास्टै खान्छ अनि त्यहाँदेखि डम्की डम्की खान्छ त मलाई लाँदैछ।
होइन गाइज, मलाई मन पर्दैन अनि म खाँदिनँ पनि पर्को चाहिँ। तर मेरो दादा चाहिँ लास्टै मन पराउनुहुन्छ अनि जहिले पर्क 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 भन्नुहुन्छ।
होइन, यसले चाहिँ धेरै खान्छ, मैले चाहिँ अलिक थोरै थोरै खान्छु गाइज। म चाहिँ रातो रातो खान्छु, यसले चाहिँ सेतो सेतो।
होइन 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 गाइज, म चाहिँ खाँदिनँ है गाइज। अनि त्यही भएर म दादासँग जाँदैछु। सो यसरी म जाँदैछु। अनि काठमाडौँतिर चाहिँ गाइज लकडाउन छ, यसरी पसलहरू बन्द भइरहेछ। बिहान मात्र के अरे पसलहरू चाहिँ खुलिन्छ, तर बेलुका खुलिँदैन 9 बजेसम्म। सो हामी चाहिँ जाँदैछौँ गाइज। मेरो दाजु चाहिँ हेर्नु न गाइज,
हेलो गाइज,
कता गएको अरे दादा हामी?
हामी चाहिँ इभेन्जेलिनाले लास्टै मासु खान्छु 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 भनेर मासु खानु ए किन्न गएको, त्यो पनि पर्क हो।
न न न न नो, होइन होइन गाइज,
यसले चाहिँ गाइज यो के अरे मासुको त्यो बोसो बोसो खान्छ है, म चाहिँ रातो रातो खान्छु।
होइन होइन गाइज, ढाँट्नु भयो दादाले होइन, जेपिटी भन्नुहुन्छ दादा चाहिँ।
हो है हो गाइज, यो चाहिँ साँच्चै कुरो हो।
होइन, मलाई चाहिँ मन पर्दैन।
त्यही भएर यो मोटो मोटो भएछ, हेर्नु होला म दुब्लो छु दुब्लो
होइन होइन गाइज, म चाहिँ खान्न, मलाई मन पनि पर्दैन। दादा चाहिँ पुरै
भनेको मात्रै हो गाइज,
पर्क खानुहुन्छ।
भनेको मात्रै गाइज। त्यही भएर
होइन गाइज।
भरे पुग्दैन होला।
सो गाइज, अहिले चाहिँ त्यति मान्छे पनि हिँडिरहेको छैन।
लकडाउन छ गाइज काठमाडौँमा, मान्छे पनि लकडाउन, सबै लकडाउन
सो हामी पनि लकडाउन सो हामी चाहिँ गइरहेछौँ गाइज। पसलहरू चाहिँ सबै बन्द छ, मान्छेको चलपल पनि छैन है गाइज। अहिले सबै घर घरमा बसिरहेछन्, कोभिड लाग्छ भनेर।
बन्द।
चलपल चाहिँ काठमाडौँको यस्तो छ है गाइज।
पुलिस
गाइज पुलिसहरू पनि छ यहाँ अगाडि, म चाहिँ पछाडि छु। सो हामीलाई चाहिँ गाइज गाडी पुलिसहरूले केही गरेन है, धन्न।
अहिले आएर पक्रेर लाला नि
गाइज पछाडि पुलिस, तर हामी चाहिँ गयौँ, हामीलाई केही गरेन।
राम्रै।
सो हामी जाँदैछौँ।
यस गाइज, झन्डै पुलिसले पक्रेर यसलाई लग्यो।
न मलाई लगेन गाइज। दादा यता फर्किनु न हौ।
यस गाइज, म चाहिँ मासु किन्न गइरहेको छु, त्यो पनि इभेन्जेलिनाले खान्छु कि खान्छु दादा। कोठामा ए गर्दै रोको रोकै गर्छ यसले, मासु किनिदिनु कि किनिदिनु भनेर।
होइन गाइज, होइन
अनि गाइज म जाँदैछु मासु किन्न।
होइन गाइज, म चाहिँ खाँदिनँ। मेरो दादाले के के भन्दै भनिरहनु भएको छ मलाई।
होइन खाँदिनँ चाहिँ भनेको होइन, खान्छ।
अनि यतातिर चाहिँ डिस्टेन्स मेन्टेन छ गाइज। गाइज यो चाहिँ मकै, यो काठमाडौँमा चाहिँ यतातिर यस्तो भइरहेछ, पाक्न लाग्यो गाइज, पुरै पाक्न लागेको छ, खाने टाइम हुन लाग्यो। सो काठमाडौँतिर चाहिँ यस्तो भइरहेछ गाइज। पानी बोकिरहेछन्। मेरो दादा त पुरै अगाडि अगाडि हिँडिरहनु भएको छ, मलाई पर्खिनु पनि भएको छैन गाइज। यहाँ कुकुरलाई आमाले चाहिँ खाना दिइरहनु भएको छ। सो म चाहिँ गएँ, हामी चाहिँ गइरहेछौँ गाइज।
गाइज, हाइवेको अवस्था यस्तो छ, गाडीहरू त्यति धेरै चलिरहेको छैन। गाडीहरूको चलपल चाहिँ यतिको छ है गाइज। काठमाडौँमा त्यति धेरै सधैँको जस्तो चाहिँ छैन, थोर थोरै मात्र छ। गाइज, हामी चाहिँ पुग्न पुग्न लाग्यौँ। सो हामी जाँदैछौँ। दादा पुरै हिँडिराख्नु भएको छ। यता हेर्नु न हौ दादा। चाहिँ पुलिस चाहिँ पाइप बोकेर बसिरहनु भएको छ। ओ my God, मलाई चाहिँ डर लाग्यो, तर म चाहिँ माथिल्लोपट्टि छु, माथिल्लो साइड हिँडिरहेको छु। उहाँ चाहिँ तल्लो साइड बसिरहनु भएको छ। त्यही भएर मलाई चाहिँ केही गर्नु भएन, म चाहिँ गइरहेको छु। मेरो दादाको चाहिँ फेभरेट मासु भनेको पर्कको हो, त्यही भएर यहाँ पर्क सोधिरहनु भएको छ। फेरि माग्नु न दादा।
यसको लागि है गाइस, यसको लागि हो।
होइन है, मेरो लागि चाहिँ गाइस, मेरो दादाको लागि यति धेरै मोटो हुनुहुन्छ।
होइन, यसको लागि गाइस, यसले खान्छ।
यहाँ हेर्नु त, पर्कको मासु खानु भएर यति धेरै मोटाउनु भएको छ है मेरो दादा चाहिँ यसरी। सो मेरो दादाले चाहिँ पुरै,
गाइज, मासु चाहिँ मागिसकेको छ होइन, पर्क मासु बल्ल बल्ल दियो,
मेरो दादाले होइन अघि पनि देखिसक्नुभयो भिडियोमा होइन, पुरै घोप्टी परेर मागिरहनु भएको छ।
दुलोबाट छिरेर मागेको है गाइज। कति भन्नुभयो?
दादाले मासु किनिरहनु भएको छ पर्कको, त्यो पनि
गाइज मासु पाइयो।
मासु। दादाको फेभरेट मासु आयो। अब चाहिँ मेरो दादा क्या ह्याप्पी हुनुहुन्छ होला। सो कस्तो लागिरहेछ?
गाइज म चाहिँ खाँदिनँ कि, तर यसको लागि हो यो मासु,
होइन गाइस, मेरो लागि होइन है, दादाको लागि हो होइन।
यसले खान्छ यसले।
पुरै जिद्दी गरिराख्नु भएको छ, पुरै खानु भएर होइन, पर्कको मासु खानु भएर यति धेरै मोटाउनु भएको छ मेरो दादा।
होइन गाइज, होइन
यहाँ हेर्नु गाइस।
होइन गाइज, म
सो हामी फर्क्यौँ। पुलिसले यसरी रोकिदिइरहेछन् गाइस, गाडीहरू यसरी कुदिरहेछ पुलिसको। मलाई चाहिँ डर पनि लागिरहेको छ गाइस। ओ my God, पुरै यहाँ पर चाहिँ पुलिस आएर बसिरहेछन् धेरै, तर गाइस मलाई चाहिँ केही गरेन है पुलिसले। सो म फर्किँदैछु मेरो दादासँग। गाइस यहाँ चाहिँ हल्का गाडीहरू चाहिँ गुडिरहेछ, अनि त्यो पनि पुलिसहरूले चेकिङ गरिरहेछ ठाउँ ठाउँमा, तर हामीलाई चाहिँ केही गरेन, त्यही भएर हामी आइरहेछौँ गाइस। यहाँ आइपुग्यौँ। पुरै मेरो दादा चाहिँ पुरै एक्लै हिँडिरहनु भएको छ। दादा पर्कको मासु किन्नु भएर खुसी हुनुहुन्छ होला है?
हजुर म खुसी छु एकदमै, तर खाने चाहिँ ऊ हो धेरै,
होइन है गाइस, म चाहिँ होइन है गाइस,
मलाई त किन्नु लाउने मात्रै हो गाइज, खाने त इभेन्जेलिना हो।
म खान्न। पुरै मेरो दादा चाहिँ खानुहुन्छ है, कति धेरै खानुहुन्छ होइन, जहिले पनि पर्क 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 मात्र भन्नुहुन्छ। सो अनि लिएर आउँदैछौँ।
दुध लाने कि दाइ? दुध लाने कि दाइ?
दुध दही। गाइस म चाहिँ पर्कको मासु खाँदिनँ, त्यही भएर दही लाँदैछु।
होइन गाइज, यसले पर्क खान्छ, तर पनि फेरि दही पनि खान्छ, दही पनि।
दही होइन गाइस, दही लाँदैछु। दादाले के के भनिदिइरहनु भएको छ। अब म किन्न लागेको दही।
दाइ हामीलाई 1 लिटर दही, ए दिदी 1 लिटर दही ल।
यहाँ यसरी माग्नुपर्छ है पसलमा चाहिँ गाइस, काठमाडौँमा।
गाइज यसले चाहिँ मासु पनि खान्छ, दही पनि खान्छ, त्यही भएर यो मोटाएर फुट्नु आँटेको छ लकडाउनमा।
म खान्न मासु पनि गाइस, म चाहिँ मासु खाँदिनँ, दादा चाहिँ खानुहुन्छ। यहाँ मागिरहेको होइन गाइस, मैले ढाँटेको छैन, दादाले चाहिँ खानुहुन्छ है पर्कको, म चाहिँ खान्न।
कतिसम्म ढाँट्ने सकेको रे यो हाम्रो दिदीलाई सोद्धा नि हुन्छ, पसलको दिदीलाई, यसले त जहिले जहिले मेरो लागि चाहिँ लगिदिन्थ्यो है। तर दिदी हामीलाई 1 लिटर ल।
छैन है गाइस, म चाहिँ फर्स्टाइम।
यसले यो के अरे डोरीभन्दा नि छोएर छोएर उतै पसिरहने दिदी हुँदा हुँदै पसल गर्नु
होइन है गाइस, यहाँ डोरी छ, यहाँदेखि चाहिँ जान मिल्दैन। म यति पर बसिरहेको छु, दादाले चाहिँ मलाई त्यसो भन्दै भन्नुहुन्छ गाइस।
होइन होइन गाइस, यो भित्र यो डोरीभन्दा भित्र पसेको थियो,
यहाँ हेर्नु त, होइन गाइस, कहाँ म पस्छु यहाँ हेर्नु त, ए यतिमा आइपुग्छु नि त डोरीभन्दा त, कसरी पस्नु?
डोरीभन्दा नि भित्र पसेको थियो
थिएन।
होइन guys? You can see on video guys.
No. So हाम्रो दही आयो।
हजुर
गाइज, मेरो लागि चाहिँ यहाँ दही आइसक्यो। सो म चाहिँ मासु खान्न, पर्को दादाले चाहिँ खानुहुन्छ। फाइनली हामीले चाहिँ सबै किनिसक्यौँ। अब हामी रुम जाँदैछौँ।
यस गाइस, हामी रुम पुग्न आँट्यो।
अब पुग्न लाग्यो। सो हामी चाहिँ साग किन्न गइरहेछौँ।
आमा, साग हो? मुन्टा चाहिँ कति? सागै लान्छु ल आमा।
वाउ, कस्तो राम्रो साग हौ। हामी चाहिँ आमाकोबाट जहिले लान्छौँ अनि साग आज चाहिँ लान लागेको सब्जीमा।
साग गाइस, साग साग आमाकोबाट हामी लान्छौँ। आमा उयो दिनु न ल। माटो माटो छैन?
छैन, यो घोप्टाको तरकारी घोप्टाको दुईटा।
होइन, एउटा मात्रै। अरू के लानु छ? छैन है।
अरू छैन। हामी जाँदैछौँ। दादा,
यस भन्नुहोस्।
हजुरलाई कस्तो लागिरहेछ?
मलाई त एकदमै रमाइलो लागिरहेको छ, किनकि अब म दहीसँग भात खान्छु, सागसँग, अनि इभेन्जेलिनाले चाहिँ खाइदिन्छ पर्कसँग।
होइन गाइज, यो चाहिँ उल्टो है गाइज। हजुरहरूले पनि बुझिदिनु होला।
त्यही भएर हेर्नु होला।
होइन गाइज, बुझिदिनु होला। त्यसको त्यो मैले मेरो लागि दही बोकेको छु, दादाको लागि दादाले नै बोकिरहनु भएको छ गाइज।
यी मैले बोकिदिएको छु।
ओके गाइज, फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ।
गाइस, हामी घर आइपुग्यो, अब पकाउने हो अनि खाने हो गाइस।
So
त्यस्तो है त।
thank you for watching my video guys. Subscribe गरिदिनु होला। Bye bye guys.